तपाईँको हार्डवर्क चाहिँ होइन वेस्ट भइरहेको छ है। तपाईँले जतिसुकै हार्डवर्क गर्नु होइन, तपाईँको वेस्ट भइरहेको छ क्या। सो तपाईँले हार्डवर्क कम गर्नु भएको होइन, तपाईँको प्रब्लम इफोर्ट पनि होइन। तपाईँको प्रब्लम चाहिँ के हो थाहा छ तपाईँलाई? तपाईँको प्रब्लम तपाईँको क्ल्यारिटी हो क्या, डिरेक्सन हो क्या, प्लानिङ हो क्या। तपाईँसँग त्यही छैन भने होइन, तपाईँले जतिसुकै हार्डवर्क गर्नु भए पनि होइन, तपाईँले रिजल्टै पाउनुहुन्न क्या। मिहिनेती छु म, मिहिनेत गर्छु म, मिहिनेतको साथ कन्टेन्ट बनाउँछु म, रेगुलर कन्टेन्ट बनाउँछु, त्यो भनेर हुँदैन क्या। लाइक त्यो त जसले पनि भन्छ, तर होइन रियल सक्सेस क्रिएटरहरू को हुन्छन् थाहा छ? जोसँग चाहिँ प्लानिङ हुन्छ, जोसँग चाहिँ क्लियर माइन्डसेट हुन्छ, जोसँग चाहिँ क्लियर गोल हुन्छ क्या। लाइक हार्डवर्क मात्र गरेर पनि पोसिबल छैन क्या। नट कन्टेन्टको दुनियाँमा, लाइफमा पनि त्यही हो क्या। तपाईँसँग क्लियर प्लानिङ छैन, क्लियर गोल छैन भने होइन, तपाईँले जतिसुकै हार्डवर्क गर्नु होइन, तपाईँले क्लियर प्लानिङ नभएपछि, क्लियर गोल नभएपछि, क्लियर तपाईँको काम नभएपछि तपाईँले क्लियर रिजल्ट पाउने कसरी आश गर्नुहुन्छ क्या? क्लियर रिजल्ट पाउने आश नगर्नु त्यसैले होइन। सो क्ल्यारिटी हुनु पऱ्यो, क्लियर प्लानिङ हुनु पऱ्यो कि। यो अब इफोर्ट जतिसुकै लाए पनि तपाईँको इफोर्ट चाहिँ प्रब्लम होइन क्या। हामी सबजना मोटिभेटेड छौँ, हामी सबजना काम गर्न सक्छौँ क्या। तपाईँ पनि काम गर्न सक्नुहुन्छ, म पनि काम गर्न सक्नुहुन्छ। मेन कुरा हामीसँग डिरेक्सनै छैन, हामीसँग क्ल्यारिटी नै छैन। सो क्रिएटरहरूलाई, स्मल क्रिएटरहरूलाई होइन, लाइक उनीहरू मिहिनेत गर्छन्, हामी पनि मिहिनेत गरिरहेको छौँ होइन, तर क्ल्यारिटी हुनु पऱ्यो। प्रब्लम के सल्भ गर्दै हुनुहुन्छ, तपाईँले कुन अडियन्सको लागि कन्टेन्ट बनाउँदै हुनुहुन्छ, तपाईँले के काम गर्दै हुनुहुन्छ, तपाईँको हार्डवर्क मात्र काम छैन क्या। तपाईँले एउटा प्लानिङ हुनु पऱ्यो, क्ल्यारिटी हुनु पऱ्यो क्या। सो मैले के भन्न खोजेको भन्दाखेरि लाइक होइन, तपाईँले हार्डवर्क गर्ने जति गरे पनि होइन, र तपाईँको गोल अनक्लियर छ भने, तपाईँको गोलहरू केही फिक्स छैन भने होइन, बर्नआउट हुन्छ क्या। तपाईँ बिजी त हुनुहुन्छ प्रोग्रेस, तर बिजी तपाईँलाई के लाग्छ भन्दाखेरि लाइक कन्फ्युज भएका छन् कि मोस्टली क्रिएटरहरू के सोध्छन् भन्दाखेरि बिजी हुनु भनेको प्रोग्रेस गर्नु हो क्या, जुन चाहिँ एकदम गलत हो क्या, एकदम गलत हो। बिजी हुनु भनेको प्रोग्रेस गर्नु होइन क्या। प्रोग्रेस भयो भने है के हुन्छ भन्दाखेरि होइन, तपाईँको डिसिजन इम्प्रुभ हुन्छ क्या, लाइक तपाईँको फोकस न्यारो हुन्छ क्या। सो मैले भन्न खोजेको के भन्दाखेरि होइन, बिजी हुनु भनेको प्रोग्रेस हुनु होइन क्या, यो कुरा चाहिँ बुझ्नु होइन। बिजी हुनु भनेको प्रोग्रेस हुनु होइन। सो लाइक अब यसो छ क्या, तपाईँले डिसिजन इम्प्रुभ गर्नु पऱ्यो होइन, तपाईँको फोकस न्यारो गर्नु पऱ्यो होइन, लाइक तपाईँले एकदम कम कुरामा फोकस गर्नु पऱ्यो, डिसिजन पनि इम्प्रुभ गर्नु पऱ्यो होइन। अनि प्रोग्रेस भयो भने मात्र यो कुराहरू हुन्छ है। सो ऱ्यान्डम हसलले होइन तपाईँलाई होइन रिजल्ट चाहिँ दिनेवाला छैन क्या। ऱ्यान्डम म भिडियो बनाउँछु, ऱ्यान्डम कन्टेन्टहरू बनाउँछु, म मिहिनेत गर्छु, भिडियोज बनाउँछु, डेली अपलोड गर्छु होइन, ऱ्यान्डम गर्नुभयो नि त। तर ऱ्यान्डम मिहिनेतले होइन तपाईँलाई होइन इन्कम दिँदैन क्या, तपाईँलाई पैसा दिँदैन, न तपाईँलाई ग्रोथ दिन्छ होइन। तपाईँ होइन बर्नआउट हुनुहुन्छ। मैले भर्खर भनेँ नि, हार्डवर्क गर्नुभयो अनि तपाईँको गोल अनक्लियर छ, तपाईँको प्लानिङ अनक्लियर छ भने तपाईँको हार्डवर्क चाहिँ त्यो हार्डवर्क केही समयसम्म गर्नुहुन्छ होइन, तपाईँ बर्नआउट हुनुहुन्छ र बर्नआउट भएपछि तपाईँले क्विट गरिदिनुहुन्छ, यो कुरा बुझ्नु है। सो हार्डवर्कले तपाईँलाई कुन बेला होइन तपाईँलाई दिन्छ, तपाईँले कुन बेला हार्डवर्क गर्यो भने पैसा पाउनुहुन्छ, तपाईँले हार्डवर्क कुन बेला गर्यो भने तपाईँले सक्सेस हुनुहुन्छ, जुन बेला होइन तपाईँको डिरेक्सन फिक्स हुन्छ, जुन बेला तपाईँको प्लानिङ फिक्स हुन्छ क्या। प्लानिङ फिक्स भयो, तपाईँको डिरेक्सन फिक्स भयो र तपाईँको then त्यसपछि तपाईँले हार्डवर्क गर्नुहुन्छ नि, then त्यसपछि तपाईँले होइन सक्सेस पाउनुहुन्छ, then त्यसपछि तपाईँले पैसा पाउनुहुन्छ क्या। हार्डवर्क चाहिँ होइन डिरेक्सन बिना चाहिँ युजलेस छ क्या, कामै छैन क्या। हार्डवर्क गरेर मात्र यो अहिलेको टाइममा काम छैन होइन। पहिलाको टाइममा अब हार्डवर्क गरेर सक्सेसफुल भएका स्टोरीहरू छन् होइन, तर अहिलेको टाइम भनेको होइन हार्डवर्क इनफ छैन क्या, हार्डवर्क इनफ छैन कि। अहिलेको टाइम भनेको चाहिँ होइन डिरेक्सन हुनु पऱ्यो, प्लानिङ हुनु पऱ्यो र क्ल्यारिटी हुनु पऱ्यो क्या। के प्रब्लम सल्भ गर्दैछु, के गर्दैछु, कुन काम गर्दैछु, सब कुरा हुनु पऱ्यो कि। हार्डवर्क वेस्ट हो क्या। सो स्मल क्रिएटरहरूलाई पनि यही भन्न चाहन्छु, के भन्न चाहन्छु भन्दाखेरि होइन, हार्डवर्क चाहिँ गर्नुहोस् है, म हार्डवर्क नगर्नु भन्दिनँ, काम चाहिँ गर्नुहोस्, हार्डवर्क गर्नुहोस्, बबाल गर्नुहोस्, तर तपाईँको डिरेक्सन हुनु पऱ्यो, प्लानिङ हुनु पऱ्यो, क्ल्यारिटी हुनु पऱ्यो। तपाईँले कुन अडियन्सको लागि कन्टेन्ट बनाउँदै हुनुहुन्छ, तपाईँले कसको लागि कन्टेन्ट बनाउँदै हुनुहुन्छ, तपाईँले के प्रब्लम सल्भ गर्दै हुनुहुन्छ, तपाईँले कुन कन्टेन्ट बनाउँदै हुनुहुन्छ, तपाईँले के बेच्दै हुनुहुन्छ, तपाईँको पैसा आउने बाटोहरू चाहिँ के हो क्या, तपाईँको पैसा आउने वेहरू चाहिँ के हो क्या, तपाईँले के बेच्नुहुन्छ भोलिको दिनमा, त्यो सब कुराहरू क्लियर हुनु पऱ्यो, सब कुराहरूको डिरेक्सन हुनु पऱ्यो, त्यो सब कुराहरूको प्लानिङ हुनु पऱ्यो, क्ल्यारिटी हुनु पऱ्यो। Then त्यसपछि होइन तपाईँले सक्सेस पाउनुहुन्छ, then त्यसपछि तपाईँको मोनिटाइजेसन हुन्छ क्या। नभए मोनिटाइजेसन भए पनि ऱ्यान्डम तरिकाले गऱ्यो भने ऱ्यान्डम हुनु पनि सक्छ, नहुनु पनि सक्छ होइन। तर तपाईँको क्लियर गोल, तपाईँको क्लियर प्लानिङ भएपछि, तपाईँको डिरेक्सन क्लियर भएपछि, तपाईँले हार्डवर्कले गर्नुभयो भने त्यसपछि चाहिँ पैसा चाहिँ आउँछ क्या, 100% आउँछ होइन, नआउने हुँदै हुँदैन क्या।
सो क्ल्यारिटीहरू फिक्स गर्नुहोस्, डिरेक्सनहरू फिक्स गर्नुहोस्, then त्यसपछि पैसाको पछि भाग्नुहोस्, होइन? पैसाको पछि भाग्नै पर्दैन। त्यसपछि पैसा अटोमेटिकली आउँछ सिस्टमहरू बिल्ड गरेपछि, क्ल्यारिटीहरू भएपछि। If confuse हुनुहुन्छ भने मेरो 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसन पनि एटेन्ड गर्न सक्नुहुन्छ, जसमा तपाईँले फुल क्ल्यारिटी पाउन सक्नुहुन्छ है त।